चीनको राष्ट्रिय जनकंग्रेसको स्थायी समितिका उपाध्यक्ष सिआओजी 4 दिने नेपाल भ्रमणका लागि बुधबार राति काठमाडौँ आइपुगेका छन्। उपसभामुख इन्दिरा राणा मगरको निमन्त्रणामा 15 सदस्यीय संसदीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नेपाल भ्रमणमा आएका उपाध्यक्ष सिआओ सरकारले आयोजना गरेको सगरमाथा संवादमा सहभागी हुने कार्यक्रम रहेको छ। बुधबार राति 11:05 काठमाडौँ आइपुगेका उपाध्यक्ष सिआओलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वन तथा वातावरण मन्त्री ऐन बहादुर साई, नेपाल चीन संसदीय मैत्री समूहका संयोजक नारायण काजी श्रेष्ठ, नेपालका लागि चीनका राजदूत छङ सोङ, संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डे लगायतले स्वागत गरेका थिए। उपाध्यक्ष सिआओले प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल प्रचण्डसँग भेट गर्नेछन् भने उपसभामुख इन्दिरा राणा मगरसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। उनको सम्मानमा उपसभामुख राणाले बिहिबार साँझ रात्रिभोजको आयोजना गर्ने कार्यक्रम रहेको छ। उपाध्यक्ष सिआओ नेतृत्वको संसदीय प्रतिनिधि मण्डलले सगरमाथा संवादमा सहभागी हुनुका साथै काठमाडौँको बौद्धनाथ, स्वयम्भूनाथ, बसन्तपुर दरबार क्षेत्र तथा भक्तपुर दरबार क्षेत्रको अवलोकन गर्ने कार्यक्रम समेत रहेको छ। प्रतिनिधि मण्डल भ्रमण सम्पन्न गरी जेठ 3 गते दिउँसो चीन फर्कने कार्यक्रम रहेको छ।